सांस्कृतिक विविधता नै बेलबारीको पहिचान हो। विविध जाति, भाषा र संस्कृतिको सम्मिश्रणबाट बेलबारीको निर्माण भएको छ। यो बेलबारीको सुन्दर पक्ष पनि हो। बेलबारी पछिल्लो समय कृषि तथा पर्यटनका हिसाबले एक आकर्षक गन्तव्यको रूपमा परिचय स्थापित गर्ने क्रममा छ। बेतना, अमना सिसौली लगायतका लगभग 2 दर्जन जति सिमसारले बेलबारीलाई सिमसारको राजधानीको रूपमा एउटा छुट्टै पहिचान दिने क्रममा छ। बेलबारीले पर्यटनसँगै शिक्षा, स्वास्थ्य, कृषि तथा पूर्वाधारको विकासमा पनि ठूलो फड्को मारिरहेको छ। बेलबारीमा रहेका 11वटै वडाहरूले आआफ्नै पहिचान बोकेका छन्। यही कारणले पनि बेलबारीलाई बहुपहिचानमा आधारित स्थानीय पालिकाको रूपमा लिइएको हो। मुख्य बजारलाई समेटेको नगरपालिकाको 3 नम्बर वडाले बेलबारी बजारको पुरानो परिचयलाई आफूभित्र समाहित गरेको छ। यस वडाको अधिकांश भूभाग बजार क्षेत्रभित्र पर्दछ। 15 वटा टोल विकास संस्थामा विभाजित यस वडाले साबिकको बेलबारी नगरपालिकाको 3 नम्बर वडाको पुरा भूभागलाई समेटेको छ, जुन कसैनी गाविस रहँदा पनि 3 नम्बर वडा नै थियो। यस वडाले बेलबारी नगरपालिकाको कुलमध्ये 4.49 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। उद्योग कल कारखाना उल्लेख्य मात्रामा रहेको वडाभित्रै इलाका प्रहरी कार्यालय र नजिकै रहेको ट्राफिक प्रहरी कार्यालयले पनि वडावासीलाई सुरक्षित महसुस गराएको छ। यस वडाको पूर्वमा बेतना खोला पर्दछ भने उत्तरमा पूर्व पश्चिम लोकमार्ग रहेको छ। यस वडाको दक्षिणमा 4 नम्बर वडा र पश्चिममा लोहन्द्रा खोला रहेको छ। वडाका हिसाबले भने पूर्वमा बेलबारी नगरपालिका वार्ड नम्बर 4 र पश्चिममा वार्ड नम्बर 2 लालभित्ती रहेको छ। क्षेत्रफलका हिसाबले सानो रहे पनि जनघनत्वका हिसाबले भने यो वडा अरूभन्दा निकै अगाडि रहेको देखिन्छ। यस वडाको जनघनत्व दर 1273 रहेको छ। खस आर्य जातिकै बहुल्यता रहेको यस वडामा दोस्रो मुख्य जातिको रूपमा भने राई रहेको छ। यो नगरपालिकाले पहिलो जातिको रूपमा घोषणा गरेको धिमालको पुरानो बसोबास रहेको वडा पनि हो। यस वडामा छेत्री, ब्राह्मण, दशनामी, राई, लिम्बू, मगर, गुरुङ, नेवार, थारू, राजवंशी, तामाङ, माझी र दलितभित्र गणना गरिने कामी, दमाई, सार्की लगायतका जात जातिको मिश्रित बसोबास रहेको छ। यस वडामा अल्पसंख्य रूपमा चिनिने डुम जातिको समेत बसोबास रहेको छ। बेलबारी 3 का 73 वर्षीय कटुलाल धिमाललाई यस क्षेत्रको पुरानो इतिहास राम्ररी थाहा छ। यही क्षेत्रमा जन्मिएका धिमाल आफूलाई यस क्षेत्रसँग जोडिएका सासाना कुरा समेत राम्ररी याद रहेको बताउँछन्। विगतको बेलबारी र अहिलेको बेलबारीको तुलना गर्दै उनी भन्छन्, बेलबारी पहिलेको जस्तो कहाँ छ र पहिलेको बेलबारी र अहिलेको बेलबारीमा धेरै फरक देख्न सकिन्छ।
त्यतिखेर हामीले थाहा पाउँदाखेरि तपाईँको अब यता हुँदै यो जुन अहिले बाटो छ नि, यो बाटोमा पनि अब जङ्गलै थियो, ठुल्ठुलो बडा बडा अब सखुवाहरू थियो, करमको रुखहरू थियो यहाँ। अब भनौँ अब यता बेतना पारी सबै जङ्गलै थियो हामीले थाहा पाउन्जेलसम्म। अब यो भनौँ अब यो रोडदेखि माथि, यो रोडदेखि तल अब सबै यो धिमालकै हो। जङ्गली जनावरको तपाईँको एकदम डरै थियो त्यतिखेरको बेलामा। तपाईँको यो अहिले छ मान्छेको डर, पहिला थियो जङ्गलको यो जनावरको डर थियो। अब तपाईँको यो लामपानी भयो, अब दिउँसै यतातिर बाघ कराउँथ्यो, दिउँसै चितुवा निक्लिन्थ्यो, गाई बाछा अब अलिकति सासानो गाई बाछा छोड्यो भने त्यो पाइएला भन्ने आश थिएन। पढ्नु त के, म त पढ्दै पढेन नि, ए 3-4 क्लाससम्म पढियो। त्यतिखेर तपाईँको लोन्द्रा खोला थियो, सबै बयर घारी थियो। अब स्कुल त गइन्थ्यो नि, अब दिनभरि बयर घारीतिर पस्यो, बलुवा त्यो चौडीमा खेलो खेलो, अनि छुट्टी हुने बेलामा घर आयो।
अहिले त चाहिँ तपाईँको अहिले जता हेऱ्यो उतै विकासै छ, जता हेऱ्यो उतै विकासै छ, यता हेरेर बाटै छ, उता हेरेर बाटै छ। पहिला तपाईँको त्यतिखेर यो एउटा बाटो मात्रै थियो, जङ्गल निक्लिने बाटो। के के कुरा चेन्ज भएर अब सबै अब के अरे परिवर्तनै चेन्ज भयो, जहीँ तहीँ अब विकास भयो, जहीँ तहीँ अब नगरपालिका भयो, जहीँ तहीँ बाटो भयो। अब यता हेर उता बाटै छ, यता हेर यता बाटै छ। त्यतिखेर थिएन त्यस्तो। पहिला एउटा तपाईँको बैलगाडी छिराउने बाटो मात्रै थियो र मान्छे हिँड्ने गोरेटो। अब उपाय त अब गर्नेले अब उपाय गरिराखेको पनि छ, अब नदिएको होइन, नगरपालिकाले गाउँ विकासले दिइराखेकै छ, सबैलाई अब उन्नति गरिराखेकै छ, अहिलेसम्म राम्रै छ भनौँ न। अब के अब बेखुसी हुनु भयो नि त, अब दिएको कुरोलाई खाएको कुरोलाई खाएँ भन्नै पऱ्यो, नखाएको कुरोलाई त खाइनँ भन्नै पऱ्यो। यो अब वडा कार्यालयले अब के गरेछ, अब बाटोघाटो बनाइदियो, बुढापाकाहरूलाई भत्ता दियो, अझै केही गरिदिएर हुन्थ्यो त छ नि, अब गरिदियो त झन् अझै खुसी खुसी।
यस वडामा एउटा मावि र एउटा आधारभूत विद्यालय गरी दुईवटा सामुदायिक विद्यालय रहेका छन्। 2021 सालमा स्थापना भएको भगवती मावि बेलबारीकै एउटा पुरानो विद्यालय हो। यसमा विगत केही सालदेखि कक्षा 12 सम्मको पठन पाठन हुँदै आएको छ। भगवती माविलाई नगरकै एउटा पुरानो एवं भौतिक संरचनाले सुविधा सम्पन्न विद्यालयको रूपमा लिइन्छ। साथै यस वडामा एउटा मावि र तीनवटा आधारभूत गरी जम्मा चारवटा संस्थागत विद्यालय रहेका छन्। नगरपालिकामा एउटा मात्र सामुदायिक रूपमा सञ्चालित बेलबारी बहुमुखी क्याम्पस पनि यसै वडामा रहेको छ। 2065 सालमा स्थापना भएको क्याम्पस लामो समयसम्म भाडाकै भवनमा सञ्चालन रहेको थियो। हाल भने यो क्याम्पसले सब डिभिजन वन कार्यालयको दक्षिणतर्फ निर्मित आफ्नै नयाँ भवनमा कक्षा सञ्चालन गरिरहेको छ। साथै सिम्पाने टोलमा रहेको प्रौढ पाठशालाले पनि यस वडाको साक्षरता प्रतिशत बढाउनमा थप योगदान दिँदै आएको छ। समग्रमा भन्दा यिनै छवटा विद्यालय तथा एउटा क्याम्पसले वडाको समग्र शैक्षिक विकासमा योगदान दिइरहेको वडा सदस्य ऐश्वर्य प्रसाद आचार्य बताउँछन्।
पहिलो नम्बर त शिक्षाकै कुरा आउँछ। शिक्षामा हाम्रो देशमै पनि एकदम धेरै लगानी छ, तर शिक्षा अलिक प्राविधिक रूपमा प्राविधिक शिक्षाहरूको चाहिँ अलिक कमी भएको हो कि भन्ने चाहिँ छ। तर सैद्धान्तिक रूपमा त हाम्रो देशको शिक्षा लगभग लगभग एकदम वर्ल्डमै राम्रै होला भन्ने मलाई लाग्छ। हाम्रो पनि बेलबारी नगरपालिका, विशेष गरी मेरो वाडा बेलबारी 3 नम्बर वार्डमा नगरपालिकाकै एउटा शैक्षिक हबको रूपमा रहेको जस्तो लाग्छ मेरो मानेमा चाहिँ। किनभने यहाँनिर हामीसँग म आफै अध्ययन गरेको श्री भगवती माध्यमिक विद्यालय एउटा इतिहास बोकेको विद्यालय हो यो क्षेत्रको, 2021 सालमा स्थापना भएको। त्यसै गरी एउटा बाल शिक्षा आधारभूत विद्यालय हामीसँग श्री प्रावि यहाँ अर्को एउटा सामुदायिक विद्यालय रहेको छ। यस क्षेत्रकै एउटा गौरवको बेलबारी बहुमुखी क्याम्पस पनि यसै वडामा रहेको छ। अन्य संस्थागत विद्यालयहरू पनि दुईवटा माध्यमिक विद्यालय र अन्य आधारभूत विद्यालयहरू पनि रहेको छन्। शिक्षाको क्षेत्रमा यो वार्ड सम्पन्नै छ भन्ने मलाई लाग्छ र आउटपुट पनि राम्रै छ। वडा कार्यालयले विशेष गरी तपाईँलाई यहाँ रहेको एउटा हाम्रो एकदमै जीर्ण अवस्थामा रहेको विद्यालय श्री प्राविलाई वर्षैपछि हामीले बजेट निष्कासन गरेरै विभिन्न किसिमका कार्यक्रमहरू यसपालि पनि हामीले यो वर्ष तपाईँलाई शैक्षिक पोसाक सम्पूर्ण विद्यार्थीहरूको लागि पोसाकको लागि हामीले बजेटै छुट्याएका छौँ र अन्य अनुदानका कुराहरू, भवन निर्माणका कुराहरूदेखि लिएर एउटा नर्मल लेभलको तल्लो स्तर पनि नभनौँ, एकदम नर्मल आय स्तर भएका परिवारका छोराछोरीहरू पढ्छन् त्यहाँ। म आफै पनि सरकारी स्कुल पढेर आएको हुनाले प्रत्यक्ष अनुभव हामीले गरेका छौँ। प्राय प्राय हामी अहिले भएका जनप्रतिनिधि मेरो एजको पनि म पनि सरकारी स्कुल पढेकोले त्यो मर्म हामीलाई पनि थाहा भएको हुनाले त्यो स्कुलको लागि श्री प्राविको लागि हामीले वर्षैपछि विभिन्न किसिमका कार्यक्रम, पोषणका कार्यक्रमहरूदेखि लिएर लत्ता कपडा विद्यार्थीलाई पोसाकदेखि लिएर शैक्षिक गुणस्तर उकास्नका लागि काम गरेका छौँ। र भगवती उच्च माविमा पनि बाल शिक्षादेखि नै प्ले ग्रुपदेखि नै एउटा अङ्ग्रेजी माध्यमको शिक्षाहरू सुरु गरिएको छ र यहाँ अहिले नगरमा नगर शिक्षा शाखा छुट्टै हुने भएकोले यहाँनिर बेलबारीका समग्र वडा मात्रै नभएर सम्पूर्ण नगरभरिका सामुदायिक विद्यालयलाई नियमन गर्नको लागि पहिला जिल्ला शिक्षा कार्यालय थियो, त्यो अहिले नगर स्तरीय स्थानीय निकायमा आएको हुनाले एकदमै धेरै परिवर्तन, आमूल परिवर्तन, धेरै कुराहरू जस्तै शिक्षकहरूकै कुरा पनि पार्ट टाइम गर्ने, सरकारी शिक्षकहरूले तपाईँलाई यहाँ सरकारी जागिर खाने, बाहिर चाहिँ होल्ड गर्ने धेरै कुराहरू सुनिन्थे, दुई चार बेल लिने, बाहिर जाने भन्ने कुरा, ती कुराहरू कन्ट्रोल भएको छ। किनभने विद्युतीय हाजिरीहरूका कुराहरू आएका छन्, धेरै चेन्ज भएको छ। यसलाई सकारात्मक रूपमै लिनुपर्छ मलाई जहाँसम्म लाग्छ। सन्तुष्ट म आफू चाहिँ कस्तो भने सन्तुष्ट त मान्छे कहिले पनि हुँदैन, तर पनि हाम्रो स्रोत साधन अघि तपाईँले नै भन्नुभयो लिमिटेड स्रोत रिसोर्सेस हुँदा यतिसम्म गर्न सकेको मानेमा सन्तुष्ट छु। त अझै पनि एडभान्स अहिलेको शिक्षा हुन्छ नि जुन विश्वमा बढिरहेको छ, त्यो अनुसार चाहिँ हामी सँगसँगै विभिन्न खुड्किलाहरू पार गर्दै अझै अघि बढ्नुपर्छ। यतिले मात्रै पर्याप्त चाहिँ हुँदैन, तर पनि समयअनुसार चेन्ज भइरहेको छ। त्यो सकारात्मक पाटोलाई चाहिँ सम्पूर्ण वडावासीले सकारात्मक रूपमा लिएर अझ धेरै सरसहयोग गर्नलाई यहाँहरूले पनि हातोमालो गर्नुहुन्छ, गर्न सघाउनुहुन्छ भन्ने चाहिँ अपेक्षा मेरो तर्फबाट रहनेछ र गर्दछु पनि सम्पूर्ण वडावासीमा। प्राविधिक शिक्षाको आवश्यकता किन पनि छ भने अहिले सैद्धान्तिक जस्तै हामीले पढ्यौँ, स्कुल कलेज पढ्यो, घोकन्ते त्यो उखानै छ नि, धावन्ते खेती घोकन्ते विद्या भन्ने, त्यो पनि छ एउटा पाटोमा। तर त्यसलाई तपाईँलाई प्राविधिक रूपमा भन्छ नि सिकेर त्यहीले एउटा प्र्याक्टिकली गर्ने कुराहरू अहिलेको माग पनि छ विभिन्न खाले, जस्तै तपाईँलाई ट्रेनिङहरूका कुराहरू, प्राविधिक शिक्षाको चाहिँ यो क्षेत्रमा पनि खाँचो छ। धेरै वैदेशिक रोजगारमा जाने युवाहरूको लागि पनि यो चाहिँ अलिकति लाभदायक हुन्छ कि भन्ने लागेको हो। गर्न सक्दा राम्रो छ, यसको पनि सम्भावना धेरै राम्रो छ र धेरैलाई रोजगार पनि दिन सकिन्छ, किनभने आफूमा ऊ क्यापेबल हुन्छ, स्किल सिक्छ र इन्टरप्रेनर हुन उसलाई पनि सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भगवती माविमा प्रधानाध्यापक समेत रहेका स्थानीय नारायण आचार्य अपेक्षाकृत रूपमा नभए पनि शिक्षा क्षेत्रमा धेरै काम भएको बताउँछन्। प्राविधिक शिक्षाको महत्त्वको बारेमा जोड दिँदै एउटा विद्यालयमा एउटा छुट्टै प्राविधिक विषयको पठन पाठन हुनुपर्ने विचार राख्छन्।
पछिल्लो समयमा जो बेलबारी नगरपालिकाको निर्वाचनपछि नयाँ निर्वाचित प्रतिनिधिहरू आएपछि र सरकारले जो प्रत्येक नगरपालिकामा विद्यालय इकाइहरू राख्यो, शिक्षा इकाइहरू, त्यसपछि हाम्रा बेलबारीका समग्र शैक्षिक गतिविधिहरू नयाँ ढङ्गले अगाडि बढाउने प्रयास उहाँहरूबाट भएका हुन्। तर बिचमा आएका जो महामारीहरू हुन्, बिचमा आएका जो व्यवधानहरू हुन्, त्यसले गर्दा अपेक्षाकृत रूपमा चाहिँ अगाडि बढ्न सकेको छैन। तर सकारात्मक रूपले अगाडि बढेको चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ। हामीले परम्परागत शैक्षिक पद्धतिबाट विद्यालयहरूलाई अगाडि बढाउँदा भोलि गएर हामीले त्यो प्राविधिक जनशक्ति उत्पादन गर्न सक्दैनौँ। प्राविधिक जनशक्ति उत्पादन गर्न नसकेको अवस्थामा अहिलेसम्मको जो हाम्रो देशको आर्थिक गतिविधि छ, शैक्षिक विचलनको अवस्था छ, बिचैमा विद्यालय छोडेर विद्यार्थीहरू चाहिँ विदेश पलायन हुने जो अवस्था छ, त्यो अवस्थाले नै निरन्तरता पाउने हो। र यसका लागि हामीले प्राविधिक विषयमा ध्यान दिनु अत्यन्त आवश्यक छ। र विद्यालयहरूले सबै विद्यालयमा सबै किसिमको प्राविधिक शिक्षा सहज पनि हुँदैन। त्यसका लागि नगरपालिकाले एउटा गुरुयोजना बनाएर, है, शिक्षाको गुरुयोजना बनाएर प्रत्येक विद्यालयमा, माध्यमिक विद्यालयहरूमा छुट्टा छुट्टै प्राविधिक विषय राखेर अगाडि बढ्यो भने समग्र बेलबारीको शैक्षिक विषय र प्राविधिक विषय पनि अगाडि बढ्न सक्छ भन्ने मेरो विचार। पहिलो कुरा के छ भने अभिभावकहरूको हाम्रो सामुदायिक विद्यालयप्रतिको जो विचार हो, जो आस्था हो, त्यसमा हामीले परिवर्तन गर्नु आवश्यक छ। पछिल्लो समयमा यसप्रतिको अभिभावकहरूको चासो, चिन्ता चाहिँ घट्दै गएको मैले महसुस गरेको छु पहिलेभन्दा। त्यसलाई सुधार गर्नुपर्ने आवश्यक छ। त्यसका लागि के छ भने अहिलेको कम्पिटिसनमा हामीले बेलबारीमा भएका अधिकांश माध्यमिक विद्यालयहरूलाई अङ्ग्रेजी माध्यममा रूपान्तरण गर्नुपर्ने पहिलो आवश्यकता हो। यसो गर्न सकियो भने अभिभावकहरूको अलिकति विद्यालयप्रतिको चासोमा वृद्धि हुन्छ र त्यसले गर्दा शैक्षिक सुधार अगाडि बढ्न सक्छ। र दोस्रो विषय भनेको चाहिँ के हो भने अलिकति नगरपालिकाले गर्ने जो मोनिटरिङ हो, त्यो मोनिटरिङ शिक्षा इकाइले गर्ने मोनिटरिङमा पनि थोरै परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ। र तेस्रो कुरा भनेको प्राविधिक विषयहरूमा जोड दिनुपर्छ। यो तिनवटा कुरा गरियो भने विद्यालयको समग्र शैक्षिक अवस्था, बेलबारीको समग्र शैक्षिक अवस्था अगाडि बढ्छ भन्ने मेरो मान्यता।
यस वडाका जनताले बेलबारी 1मा रहेको बेलबारी उपस्वास्थ्य चौकीबाट स्वास्थ्य सेवा लिइरहेका छन्। यसका अतिरिक्त यसै वडामा रहेको राधाकृष्ण टोलमा एउटा खोप केन्द्र सञ्चालनमा रहेको छ। यो खोप केन्द्रले पनि जनताको स्वास्थ्य सेवामा योगदान दिइरहेको छ। यस वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र समेत सञ्चालनमा रहेको वडा सदस्य निशा किरण चामलिङ बताउँछिन्।
यस वडामा बेलबारी साना सहरी खानेपानी योजनाको धारा जोडिएको छ। करिब 60% जनताले यो योजनाको पिउने पानी प्रयोग गर्छन् भने बाँकी 40% जनताले भने अझै पनि भूमिगत कलकै पानी प्रयोग गरिरहेका छन्। खानेपानी विस्तारमा वडाको सहयोग रहँदै आएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत खानेपानी पाइप बिछ्याउने काम गरेर वडाले जनतालाई स्वस्थ खानेपानी पुर्याउने काममा सहयोग गरिरहेको छ। वडाको कुल क्षेत्रफलमध्ये करिब 30% कृषियोग्य जमिन रहेको छ। यो वडाको अधिकांश क्षेत्रफल बजार क्षेत्रभित्र रहेको छ। यहाँका धेरैजसो मानिसहरू व्यापार व्यवसाय उद्योग सञ्चालनमा संलग्न रहँदै आएका छन्। बजार क्षेत्र बढिरहेका कारणले पनि कृषिमा आश्रितको सङ्ख्या कमी रहेको पाइन्छ। प्रमुख बालीको रूपमा धान रहे पनि यस वडाले मकै, गहुँ लगायतका अन्नबाली र तरकारी तथा फलफुल खेती लगायतका नगदे बालीलाई समेत प्राथमिकतामा राखेको छ। यो वडा फलफुल तथा तरकारी जोनका रूपमा विकास भइरहेको छ। वडाले कागती, खोर्सानी तथा प्याज खेतीमा विशेष जोड दिएको छ। यहाँका किसानले तरकारी खेतीबाट मनग्गे आम्दानी लिन सकेका छन्। यस वडामा कृषिसँगै पशुपालन, माछा पालन तथा कुखुरा पालन लगायतका व्यवसायहरू पनि फस्टाएका छन्। वडाले प्रत्येक टोलमा महिलाहरूको समूह गठन गरी करेसाबारी तथा तरकारी खेती सञ्चालन गर्ने योजना अघि सारेको छ। यस वडाको मैनाबारी कृषि टोलमा स्थानीय कृष्णबहादुर राईद्वारा 1 बिघा 7 कट्ठा क्षेत्रफलमा सञ्चालित बहुआयामिक कृषि फर्मलाई बेलबारीकै नमुना कृषि फर्मका रूपमा लिइन्छ। राईले आफ्नो फर्ममा कागती, केरा, सब्जी तथा माछा पालन गरेका छन्। साथै मैनाबारीमै रहेको गोर्खाली आमाको कृषि फर्म लगायत कृषि फर्म रहेका छन्। त्यस्तै यस वडामा बहुमुखी कृषि फर्म, आचार्य कृषि फर्म लगायतका फर्महरू रहेका छन्। यस वडामा जनताले व्यावसायिक कृषिबाट राम्रो आम्दानी लिइरहेको वडा सदस्य चन्द्रबहादुर राई बताउँछन्।
कृषिको अवस्था यो हाम्रो 3 नम्बर वार्ड क्षेत्रमा कृषिमा चाहिँ बाह्रै मास हरियाली, बाह्रै मास चाहिँ सिँचाइको सुविधा भएकोले गर्दाखेरि अहिले यो चाहिँ नि प्रत्येक किसानको घरमा जाँदाखेरि अहिले हजुरहरूले नै हेर्न सक्नुहुन्छ, धान कोही पसाइराखेका छन्, कोही पुरै चाहिँ नि एकदम हरियाली भएर चाहिँ नि राम्रो आएको छ। यो वास्तवमा यो कृषि योग्य क्षेत्र हो। यो अहिले हाम्रो यो धान खेतीदेखि लिएर यहाँ हामीले एउटा यो कागती पकेट क्षेत्र भनेर चाहिँ नि हाम्रो घोषणै भएको छ। कागती, सजीवन, हिउँदे बालीमा चाहिँ प्याज खेती व्यवसायी गर्नेलाई हामीले खोर्सानी यो एउटा व्यवसायी रूपले नै हामीले चाहिँ नि किसानलाई हामीले चाहिँ नि उ गरेर उहाँहरूले राम्रो नगदे बाली गरिरहेको छ। अहिले कागती पनि जुन हामीले तेस्रो चोटि यस पहिला, दोस्रो, तेस्रो चोटि हामीले कागती व्यवसायी रूपले नै चाहिँ नि गर्नुहोस् भनेर हामीले दिएको थियौँ। त्यसबाट अहिले राम्रो आम्दानी पनि लिइरहेका छन्। र एउटा कुरो लिची, यसपालि हामीले यो आर्थिक वर्षमा लिचीको चाहिँ एउटा व्यावसायिक रूपले नै हामीले चाहिँ वितरण गरेका छौँ। अब केही वर्षदेखि नगदे बाली उहाँहरूले चाहिँ नि आय आर्जन गर्नुहुन्छ भन्ने हामीले विश्वास लागेको छ। पशुपालनमा पनि राम्रो छ, किनभने पशुपालन यो चाहिँ नि कृषि औजारहरू हामीले चाहिँ नि वितरण गरेका छ। राम्रो उहाँहरूले वितरण गरे अनुसारको राम्रो उहाँहरूले चाहिँ नि उपलब्धि गर्नुभएको छ भन्ने हामीलाई विश्वास लागेको छ। किसानहरूले जति किसानहरूको एउटा गुनासो के छ भन्नुहुन्छ भनेदेखि यो हामी जति उ गरेर उत्पादन गरेको चिजलाई यो बजार पाइँदैन भन्ने अलिकति गुनासो छ। त्यसको लागि नि हामी यहाँ नगरपालिकाले पहल गरिरहेछ।
यस वडाले पूर्वाधार विकासका साथसाथै सामाजिक विकास अन्तर्गत पर्ने खेलकुदको विकासमा पनि विशेष योगदान दिँदै आएको छ।
खेलकुद शीर्षकमा वडाले हरेक वर्ष वार्षिक रूपमा 1.5 लाखको हाराहारीमा बजेट विनियोजन गर्दै आएको छ। सिम्पाने टोलमा रहेको जनहित युवा क्लब लगायतका क्लबहरूले पनि वडाको खेलकुद विकासमा सहयोग पुर्याउँदै आएका छन्। बेलबारी नगरपालिका वार्ड नम्बर 3 मा कार्यालय रहेको बेलबारी फुटबल क्लबले वडाको मात्र नभएर समग्र बेलबारी नगरकै खेलकुद विकासमा योगदान दिइरहेको छ। बेलबारी बहुमुखी क्याम्पसदेखि पूर्व किराँत राई योयोखाको धार्मिक वनसँगै जोडिएको स्थानमा प्रस्तावित बेलबारी रङ्गशालाको विकास भइरहेको छ। डिपिआर समेत पूरा भएर काम भइरहेको रङ्गशालाको निर्माण कार्य पूरा गर्न सकेमा नगरकै गरिमा उच्च हुने वडा कार्यालयले आशा लिएको छ। साथै मिरमिरे टोलमा रहेको मिरमिरे खेल मैदान, खोरिया टोलमा रहेको खोरिया खेल मैदानको संरक्षण तथा सम्वर्धनमा वडा कार्यालयको विशेष चासो रहेको छ। शिक्षा नै त्यस्तो आधार हो जसले अवसरका सबै खाले ढोकाहरू खोल्न सक्छ। शिक्षा बिना अन्य कुनै पनि विकास सम्भव देखिँदैन। शिक्षाले महिलालाई स्वरोजगारतर्फ र स्वरोजगारले उनीहरूलाई सशक्तिकरणमा लम्कन सहयोग पुर्याउँदछ। बजार क्षेत्र भएका कारणले पनि यहाँका महिलाहरूको साक्षरताको प्रतिशत केही माथि रहेको छ।
हजुर, यसमा चाहिँ हो, पक्कै पनि पहिले हामी आउनुभन्दा र हामी आइसकेपछि जनप्रतिनिधिहरू चाहिँ हामी जब निर्वाचित भएर आयौँ त्यसपछि चाहिँ परिवर्तन भएकै छ, हामीले पनि गरेकै छौँ। जस्तै यो सरसफाइको कुराहरूलाई लिएर चाहिँ जुन टोल विकास संस्थाहरू बनेको छ र त्यो टोल विकास संस्थामा जुन महिलाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यसको चाहिँ अब सचेतनामूलक चाहिँ हामीले मौखिक रूपमै उहाँहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्ने अनि हामीले चाहिँ सबै टोल विकासहरूलाई डस्टबिनहरू वितरण गरेका छौँ र सबै टोलमा चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरूको चाहिँ बढी सहभागितामा त्यहाँको चाहिँ सरसफाइलाई अगाडि बढाउने, टोल टोलमा चाहिँ एकदमै सरसफाइलाई विशेष गरेर जोड दिने हामीले यस्तो कार्यक्रमहरू गरिराखेका छौँ। हजुर, हामीले चाहिँ बढी चाहिँ महिलाहरूलाई, म चाहिँ महिला सदस्य भएको हैसियतले पनि यो 3 नम्बर वडावासी महिलाहरूलाई चाहिँ सचेत बनाउनुपर्छ। यो चाहिँ सरसफाइमा साथसाथै सरसफाइमा मात्रै होइन, अन्य कुराहरूमा पनि उहाँहरूलाई चाहिँ जागरुक बनाउनुपर्छ भन्ने हिसाबले हामीले धेरै किसिमको कार्यक्रमहरू गरेका छौँ। उहाँहरूलाई चाहिँ उहाँहरूको क्षमता वृद्धिको तालिमहरू हामीले गरेको छौँ र क्षमता वृद्धि मात्रै होइन, उहाँहरूको त्यो साथसाथै आर्थिकको पाटो पनि जोडिने हुनाले हामीले उहाँहरूलाई चाहिँ आर्थिकसँग जोडिने खालको प्रत्यक्ष रूपमा चाहिँ भोलि त्यो उहाँहरूले चाहिँ जुन सिप लिएपछि त्यो सिपबाट चाहिँ उहाँहरूले जीविकोपार्जन गर्न सक्ने, आफ्नो जीवनलाई अगाडि बढाउन सक्ने किसिमको चाहिँ तालिमहरू पनि हामीले महिला दिदीबहिनीहरूलाई दिलाएका छौँ। जस्तै हामीले पहिलो वर्षमा, सुरुकै वर्षमा महिला दिदीबहिनीहरूलाई चाहिँ फर्निचर पेन्टिङको तालिम हामीले दियौँ। त्यो चाहिँ तुरुन्तै गर्न सकिने, त्यो तालिमले चाहिँ तुरुन्तै महिलाहरू चाहिँ स्वरोजगार बन्न सक्ने भएको हुनाले गर्दाखेरि हामीले त्यतिखेर त्यो तालिम दियौँ र त्यसपछि हामीले चियाउ खेतीको तालिमहरू दियौँ। अनि त्यसपछि आएर हामीले उहाँहरूलाई नेतृत्व विकास र महिला हिंसा सम्बन्धीको कस्तो किसिमको महिला हिंसा भनेको के हो र यसको विरुद्धमा कसरी लड्ने भन्ने विषयमा कानुन अधिवक्ताहरू हामीले ल्याएर चाहिँ तालिम हामीले उहाँहरूलाई तालिम दियौँ। र अर्को हामीले विशेष गरेर अझै बढी हामीले चाहिँ फोकस गरेर ढाका बुनाइ तालिमलाई बढी फोकस गरेको छौँ र त्यो हामीले ट्रेनिङ गरायौँ र त्यो गराइसकेपछि अहिले 80जना महिला दिदीबहिनीहरूले चाहिँ यसबाट व्यावसायिक रूपमा चाहिँ यो ढाका व्यवसाय चाहिँ अगाडि बढाइराख्नु भएको छ र त्यसमा चाहिँ हामी ओडाको तर्फबाट पनि उहाँहरूलाई चाहिँ पुष्प व्यवसायलाई पनि हामीले चाहिँ यसलाई जोडेर अहिले यो पुष्प व्यवसाय तालिम महिला दिदीबहिनीहरूलाई दिएर चाहिँ यसमा केही महिला दिदीबहिनीहरू चाहिँ व्यावसायिक पनि हुनुभएको छ।
महिला सशक्तिकरणका लागि यस वडाले समय समयमा तालिम तथा गोष्ठी सञ्चालन गरिरहेको छ। वडा तथा नगर स्तरीय रूपमा गठन भएका विभिन्न महिला सञ्जाल तथा आमा समूहले पनि महिला सशक्तिकरणमा वडालाई सहयोग पुर्याइरहेको छ।
आफूहरू महिला सशक्तिकरणका विषयमा सचेत भएर काम गरिरहेको वडा सदस्य मैया कुमारी विश्वकर्मा बताउँछिन्।
अब पहिले भनेको भित्रै घरभित्रै बस्ने हैन, अब बाहिर त्यति बाहिर फेरि हिँड्नु डुल गरेको थिएन। अब अहिले चाहिँ अब खुल्ला तरिकाले हिँड्न डुल्न, जनताको सेवा गर्न पाइयो, त्यही खुसी लाग्छ। जस्तै जनप्रतिनिधि दलितबाट उठाएपछि धेरै सजिलो राम्रो भएको छ।
यो वडालाई मठ मन्दिर, गुम्बा, ग्रामथान तथा विभिन्न धार्मिक प्रतिष्ठान आदिले समृद्ध बनाएको छ। यस वडाभित्र जनजातिभित्र पर्ने किराँत राई, धिमाल, लिम्बू, नेवार, मगर तथा खस आर्य पर्ने बस्नेत, दाहाल, दशनामी लगायतको नामका धार्मिक वनहरू रहेका छन्। यस वडामा साना ठुला गरेर 7वटा धार्मिक वनहरू रहेका छन्। मन्दिरहरूमा राधाकृष्ण टोलमा रहेको राधाकृष्ण मन्दिर, सहकारी टोलमा रहेको कल्पेश्वर मन्दिर आदि रहेका छन्। भगवती टोल र सम्झना टोलमा गरेर 2वटा चर्च रहेका छन्। साथै भगवती टोलमा एउटा मस्जिद रहेको छ। यो वडा धार्मिक तथा सांस्कृतिक पर्यटनका हिसाबले त्यत्तिकै समृद्ध रहेको पाइन्छ।
दामा रोइके रोइदङ बागुरी, दामा दामा रोइके रोइदङ बागुरी, क्याङकारे आनाउ सबल जोर्दङ हासुली, क्याङकारे आनाउ सबल जोर्दङ हासुली। चलबे सायो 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 तोले दोङ बोकना आनाउ इङ्ली माग्याना, तोले दोङ बोहना आनाउ इङ्ली मागेना, नाम भएका वजन हासु कितावा, नाम भएका बेदान एङ हासु कितावा। सलबे सायो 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 सायो।
निर्वाचन ताका आफूहरूले जनता सामु राखेका करिब 90% योजनाहरू सम्पन्न भएको र बाँकी पनि पूरा हुने क्रममा रहेको वडा अध्यक्ष योगेन्द्र सुवेदीको दावी रहेको छ। लोहन्द्रा नदीमा दाह संस्कार गर्ने घाट बनाउने काम र वडा उद्यान बाहेकका सबै काम पूरा भएको अध्यक्ष सुवेदी बताउँछन्। गत आर्थिक वर्ष भौतिक पूर्वाधारका साथै स्वरोजगारलाई प्राथमिकतामा राखेको वडा कार्यालयले यस आर्थिक वर्ष 2078-79 समेत पूर्वाधार विकास र स्वरोजगारलाई नै प्राथमिकतामा राखेको छ। वडा कार्यालयले पूर्वाधारतर्फ बाटो, पैनी, कलबोट आदिको निर्माणलाई पनि विशेष महत्त्व दिँदै आएको छ। वडा कार्यालयले नगरकै पहिलो जातिलाई व्यावसायिक बनाउन धिमाल जातिको होमस्टे निर्माण गर्ने भएको छ। हालसम्ममा यस वडामा दोगडे मार्ग, बिजुली अफिस मार्ग, नेत्रहीन सङ्घ मार्ग गरेर करिब 3 किलोमिटर कालोपत्रे सडक निर्माण कार्य सम्पन्न भएको छ भने सुन्दर टोल र मालपोत टोलमा गरेर 1 किलोमिटर ब्लक सहितको मार्ग र करिब 4 किलोमिटर ड्रेनको निर्माण कार्य सम्पन्न भएको छ। हालसम्ममा वडाभरि गरेर करिब 3 किलोमिटर सडकको ग्राभेल गर्ने काम सम्पन्न भएको वडा कार्यालयले जनाएको छ। यो अवधिमा 4वटा नयाँ कलबोटको निर्माण भएको छ भने एउटा पुरानो कलबोटको स्ल्याब ढलान गरेर पुनः सञ्चालनमा ल्याउने काम सम्पन्न भएको छ। आर्थिक वर्ष 2078-79 प्रधानमन्त्री स्वरोजगार, सङ्घीय सरकार, प्रदेश सरकार र नगर स्तरीय गरी 5वटा योजनाहरू प्राथमिकतामा राखेका छन्। साथै वडा कार्यालयले पूर्वाधारमा 65% र सामाजिक विकासमा 35% बजेट विनियोजन गरेको अध्यक्ष योगेन्द्र सुवेदी बताउँछन्। यस क्रममा आफूलाई सिङ्गो नगरपालिकाको टिम, वडा सदस्यहरू, राजनीतिक पार्टी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य सहयोग रहेको बताउँछन्।
विशेष त हामीले वडा नम्बर 3 चाहिँ हेर्दा सानो वार्ड छ। यो चाहिँ सबैभन्दा विकसित वार्ड भन्ने पनि गरिन्छ। यहाँ धेरै सरकारी कार्यालयहरू पनि छन्, तथापि अन्य वार्डभन्दा विकसित वार्डै हो। तथापि यहाँ पनि हामी आउनुभन्दा अगाडि कतिपय ठाउँमा कलभर्ट नभएर जुत्ता खोलेर जाने अवस्था पनि थियो। कति ठाउँमा तपाईँलाई बिजुलीहरू नगएर मान्छेले बत्ती बाल्ने अवस्था थिएन। कतिपय अवस्थामा तपाईँलाई ग्राभेलसम्म नबस्ने अवस्था थियो। त्यसलाई हामीले पहिलो प्राथमिकता चाहिँ आधारभूत कुरालाई हामीले पहिला पूर्णता गर्नुपर्छ, त्यस पछाडि मात्रै अन्य कुराहरू त्यसपछि विकासका थप काम गर्नुपर्छ भनेर हामीले त्यस आधारले त्यहीलाई प्राथमिकता दिएर हामीले काम अगाडि बढायौँ। अहिले हामी चौथो वर्षमा छौँ, चौथो वर्षको सम्पन्न गरिसकेका छौँ र पाँचौँ वर्षमा हामी अहिले रनिङ गरिरहेको अवस्थामा छौँ।
र हामीले विशेष त जनताका पहिलो आवश्यकतालाई ध्यान दिएर बजार क्षेत्रमा विशेष गरेर ड्रेन र पिच बनाउने काम र ग्रामीण क्षेत्रमा चाहिँ हामीले स्तर उन्नति गर्ने काम गरेका छौँ। र अहिले यहाँहरूले स्तर उन्नत रूपमा पनि हेर्नुभयो, वडा नम्बर 3 मा अहिले जुत्ता खोलेर हिँड्नुपर्ने अवस्था काहीँ पनि छैन। त्यसले गर्दा मान्छेले विद्युतको पहुँच पनि लगभग लगभग सबैतिर भइसकेको छ। हामीले स्वास्थ्यमा पनि लगभग लगभग स्वास्थ्य चौकी स्थापना गरेका छौँ। र अन्य शिक्षामा पनि लगभग लगभग पूर्वाधारका सामुदायिक विद्यालयमा पूर्वाधारका कामहरू पनि भएका छन्। त्यसले गर्दा पूर्वाधारका कुराहरू, न्यूनतम आधारभूत कुराहरू चाहिँ यो 4 वर्षमा हामीले कम्प्लिट गऱ्यौँ जस्तो लाग्छ। त्यसले गर्दा यसलाई बाँकी रहेका जति कामहरू छन् त्यसलाई चाहिँ यो साल हामी यो आर्थिक वर्षमा पुरा गर्ने हाम्रो वडा समितिको त्यही अनुसारको ध्यान रहेको छ र त्यसैलाई हामी अगाडि बढाइरहेका छौँ। अन्य वार्डको तुलनामा हामीले गत वर्ष पनि सामाजिक क्षेत्रमा अलिक बढी नै बजेट छुट्याएका थियौँ। हाम्रो सोच चाहिँ कस्तो हो भने पूर्वाधारका कार्यक्रम निरन्तर रहिरहन्छन् र हामीले सामाजिक क्षेत्रमा चाहिँ अलिकति जोड दिनुपर्छ भन्ने हाम्रो वडा समितिको निर्णय र सहमति अनुसार हामीले यो 4 वर्षमा विशेष त 4 वर्षमा चाहिँ अन्य वडाको तुलनामा चाहिँ हामीले सामाजिक क्षेत्रमा बढी नै हामीले बजेट विनियोजन गरेर कार्यक्रम तय गरेका थियौँ। त्यसमध्ये पनि नगरपालिकाले 70-30 को अवधारणा, 70 चाहिँ तपाईँलाई पूर्वाधारमा, 30% चाहिँ सामाजिक क्षेत्रमा भनेको, योभन्दा अगाडि हामीले लगभग 40% सामाजिक क्षेत्रमा र अहिले पनि हाम्रो 80-20 थियो, अहिले हामीले 36% यो साल पनि हामीले सामाजिक क्षेत्रमा छुट्याएका छौँ। विशेष त हामीले अलिकति यसलाई विशेष गरेर विपन्न परिवारलाई कसरी आर्थिक उपार्जन गर्न सकिन्छ, उनीहरूको आर्थिक उन्नतिलाई अगाडि बढाउन सकिन्छ, त्यस हिसाबले हामीले यहाँ वडा नम्बर 3 मा यहाँहरूलाई म भनौँ विशेष गरेर पहिलो वर्ष एउटा सानो उदाहरण जस्तो हो, हामीले महिलाहरूलाई के गर्दा चाहिँ उहाँहरूले तुरुन्तै रोजगारी पाउनुहुन्छ र थोरै भए पनि आय स्तर बढ्छ भन्ने हिसाबले हामीले एउटा फर्निचर व्यवसायी सङ्घसँग फर्निचर पेन्टिङ तालिम भनेर 31 जनालाई सञ्चालन गऱ्यौँ। त जुन तालिमले चाहिँ 15 दिने तालिम थियो समयावधि, त्यसबाट उहाँहरूले कम्तीमा न्यूनतम 700 रुपियाँ दैनिक कमाउनु पर्ने उहाँहरूले कमाइ हुने भनेर व्यवसाय सँगसँगै हाम्रो सम्झौता भएर हामीले सुरु गऱ्यौँ। तर विडम्बना भनौँ, त्यस पछाडि तालिम सकिए पछाडि मैले फेरि सम्पर्क गर्दा सङ्घका साथीहरूले दुईजनाले मात्रै काममा आउनुभयो भन्ने हो। त्यसले गर्दा हामीले विशेष गरेर तालिम त हामी दिन्छौँ, तथापि त तालिमको चाहिँ कार्यान्वयन, तालिममा चाहिँ रेगुलर भइदियो भने हामीले दिएको तालिमको पनि अर्थ हुँदैन। त्यस्तै हामीले अहिले विशेष गरेर बेलबारी 3 मा महिलाहरूलाई हामीले विशेष महिला लक्षित कार्यक्रम अन्तर्गत यो कपडा, ढाकाको कपडा उत्पादन तालिम हामीले 31 जनालाई 30 जनालाई दिएका थियौँ। त्यसमध्ये उहाँहरूले अहिले यो निरन्तर दिइरहनु भएको छ र अहिले मोटामोटी बढेर अहिले 80 घरमा यो तालिम लिए पश्चात उहाँहरूले यो ढाकाको उत्पादन गरिरहनु भएको छ र अहिले मासिक 25 देखि 30 हजार उहाँहरूको कमाइ छ। एउटा गर्व लाग्ने विषय त्यो छ। त्यस्तै हामीले अरू कृषि क्षेत्रमा नै विशेष गरेर यो हाम्रो क्षेत्र चाहिँ अलिक बजार क्षेत्र भएकोले यसलाई हामीले यो तरकारी र फलफुल पकेट क्षेत्र भनेर हामीले घोषणा गरेर अहिले कार्यक्रम अगाडि बढाएका छौँ। र कागतीलाई हामीले अलिकति प्राथमिकता दिएर कागतीको बिरुवाहरू वितरण गर्नेदेखि लिएर उहाँहरूलाई लाग्ने त्यसमा लाग्ने रोगहरू र प्राविधिक सल्लाह र अन्य कीटनाशक औषधिहरू पनि हामीले त्यसमा वितरण गऱ्यौँ। र स्प्रे मेसिनहरू, स्प्रे ट्याङ्की भनौँ, त्यो पनि हामीले वितरण गऱ्यौँ। र साथै मान्छेलाई आय स्तर बढाउन लागि हामीले विशेष गरेर कृषिलाई, उत्पादनलाई बढी फोकस गरेर खोर्सानीको बिरुवा, उन्नत जातको खोर्सानीको बिरुवा र त्यस पछाडि हामीले अर्को प्याजको बिरुवा पनि वितरण गऱ्यौँ। र एउटा गर्व लाग्ने विषय छ, अहिले गत साल वितरण गरेको यो जुन हामीले प्याज र खोर्सानीलाई राम्रो उत्पादन भएर उहाँहरूले बजारमा नि जे होस् आम्दानी राम्रै गर्नुभएको भन्ने सूचना आएको छ र त्यसमा हामी अहिले वडा समिति खुसी नै छौँ। र त्यस्तै अन्य कुराहरू कृषिलाई फोकस गरेर विशेष गरेर यो साल पनि हामीले यो विशेष गरेर महिलाहरूलाई यो साल चाहिँ हामीले महिलाहरूलाई यो करेसाबारी खेती भनेर हामीले समूह बनाएर यो सब्जीमा फोकसिङ गर्ने हाम्रो कार्यक्रम रहेको छ। र गर्ने विषयमा धेरै हामीले तालिम दियौँ महिलाहरूको बारेमा, लगभग हामीले 20वटा भन्दा बढी तालिम दियौँ। त्यो तालिमले उपलब्धि अहिले केही न केही त भएको छ तथा हामीले सोचेअनुसार भएको छैन, तथापि त्यसलाई चाहिँ हामी यो साल केही न केही हदसम्म पुरा गर्ने हाम्रो लक्ष्य रहेछ। यो साल चाहिँ हामी विशेष गरेर अधुरा कामहरू जति रहेका छन् यसलाई अधुरा कामलाई पूर्ण गर्ने हाम्रो लक्ष्य रहेको छ। र अघि पनि मैले भने विशेष त यो मान्छेलाई उत्पादनसँग जोडेर र उत्पादनमुखी बनाउन र व्यावसायिक रूपमा उहाँहरूलाई बढाउनको लागि हामीले यो साल पनि यो विशेष गरेर यो तरकारी र अर्को हाम्रो बिरुवा फलफुलका बिरुवाहरू वितरण गर्ने र उहाँहरूलाई उत्पादनमा अलि जोड दिने र व्यवसायिक बनाउने कुरामा हामी लाग्छौँ। र अर्को तालिमहरू पनि छन्, सचेतना कार्य तालिमहरू र महिलाहरूलाई विशेष त उहाँहरूलाई आत्मनिर्भर बनाउने खालका तालिमहरू। र अर्को अहिले हामीलाई वास्तविक भनौँ महिलाहरूलाई अधिकार धेरै छ, उहाँहरूलाई एउटा नेतृत्व विकास सम्बन्धी पनि कार्यक्रम हामीले लिएर जानेछौँ। लगायत अधुरा कामहरू जो हामीले यो 4 वर्षमा जहाँ जहाँ अधुरा छन्, अधुरा रहेका कामहरूलाई नै पुरा गर्ने हाम्रो चाहिँ प्राथमिकता रहेको छ। विशेष त अहिले हाम्रो वडा समितिको चाहिँ हामी हरेक काम गर्दा वडा समितिको निर्णयको आधारमा गर्छौँ। त्यसले गर्दा हाम्रो सल्लाह नै भएर हरेक कार्यक्रमहरू गर्ने गरेका छौँ। र अर्को कुरो राजनीतिक दलको हिसाबले हामीले वडा स्तरीय यो अहिले कोभिडको प्रसङ्गमा समिति बनाए पनि त्यसलाई हामीले वडा स्तरीय सञ्जाल समितिलाई चाहिँ अहिले हरेक उसमा हामीले यो यस्ता खालका कार्यक्रम नयाँ नयाँ खालका कार्यक्रम उहाँहरूसँग सल्लाह गरेर गरेका छौँ। कति कुराहरू हाम्रो लिखित भएर भएका होलान्, कति कुराहरू फोन सम्पर्कमै भएका छन्। राजनीतिक दलबाट पनि सहयोग राम्रो भएको छ र अन्य सङ्घ संस्थाहरूमा पनि सहयोग पाइएको छ। र यो सहयोगलाई चाहिँ हामी जोसुकै हुन्, अहिले म जनप्रतिनिधि हो, भोलि यो म जनप्रतिनिधि नभए पनि भोलि यो ठाउँको नागरिक हो। त्यसकारण मेरो व्यक्तिगत कुरा र मैले समितिमा नै भनेको कुरा चाहिँ हामीले झुट चाहिँ बोल्नु हुँदैन, सही तथ्य कुरा हामीले गर्ने कुरा कति गर्न सक्छौँ त्यो कुरा मात्रै बोल्ने भन्ने कुराको आधारले पनि अलिकति मान्छेले विश्वासको आधार चाहिँ हामीले दिलाउने हो सबैलाई। अब त्यस पछाडि विश्वासको आधार दिलाएपछि सहयोग चाहिँ पक्कै पनि हुन्छ र अहिले भइरहेको छ। अन्तिम अन्तिम वर्ष हामी पुगेका छौँ। विशेष त त्यतिखेर हामी निर्वाचनमा जाँदा पार्टीबाटै चाहिँ हामी क्यान्डिडेट भएको कारणले सबै जति थियौँ त्यो चाहिँ एकमुष्ट रूपमा वडाको एउटा हामीले घोषणापत्र तयार गरेका थियौँ। त्यो घोषणापत्र अनुसार नै हामीले अगाडि बढ्यौँ। कतिपय घोषणापत्रभन्दा पनि अलिक बढी पनि फरक खालका पनि काम भए, तथापि हामीले घोषणापत्रको आधारमा हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ अहिले पनि त्यसमध्येका एउटा आकाशे पुल भन्ने हामीले निर्माण गर्न सक्दैनौँ हामीले गरेको घोषणाभित्रको, किनभने त्यो अहिले हाइवे बन्ने अवस्थामा छैन। त्यस कारण आकाशे पुल एउटा बनाउँदा न्यूनतम 1.5-2 करोड लाग्ने भएकोले अहिले ठुलो रकम लगानी गरेर भोलि त्यसमै फेरि त्यसलाई भत्काउनु पर्यो भने त्यसले गर्दा राम्रो मेसेज जाँदैन। एउटा त्यो काम चाहिँ हामी गर्न सकेका छैन। बाँकी रहेका काममध्ये एउटा हामीले यो चाहिँ वडाको बाल उद्यानको वडा उद्यान भन्ने कुरा छ, त्यो चाहिँ कुरा अहिले सकेका छैन। बाँकी रहेका कुराहरू धेरै सम्पन्न भइसकेका छन् र मोटामोटी भन्ने भने अब लगभग 90% चाहिँ हामीले काम सम्पन्न गरिसकेका छौँ। घोषणापत्रमै भएका उल्लेख कामहरू, बाँकी रहेका घोषणापत्रभन्दा बाहिरका कामहरू पनि हामीले केही गरेका छौँ। त्यसले गर्दाखेरि 90 अब मोटामोटी यो कुरा हो होइन, यकिन कुरा भन्दा 90% जति काम सम्पन्न भइसकेको छ। विशेष गरेर हामीले कामै गर्दा भनेको पहिलो कुरो मलाई लागेको कुरा यो महिलाहरूलाई हामीले जुन ढाकाको कपडा उत्पादन गर्ने तालिम दियौँ, यो कुरा चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ।
र अर्को कुरा किसानहरू विशेष उत्पादनसँग जोडेर हामीले जुन सब्जी फलफुलतिर हामीले जोड दिइरहेका छौँ, यसलाई निरन्तरता दिन सकियो भने यो भोलिको लागि, स्वरोजगारको लागि, व्यवसायको लागि, उत्पादनको लागि, यसलाई बेलबारीको लागि नै यसले उदाहरणीय काम गर्छ। यो अर्को कुरा पूर्वाधारको हकमा चाहिँ हामीले अहिले विशेष गरेर हामीले ड्रेन अथवा को कामलाई चाहिँ प्राथमिकता दिएका छौँ। तपाईँ हामीले देखेका छौँ, विशेष गरेर अहिले बजार क्षेत्र एकदम साँघुरो छ। हामी बाटोलाई चाहिँ एकदम कन्जुसाइ गरिरहेका छौँ र ढल निकासको अवस्था छैन। त्यसले गर्दा पानीको निकासको लागि हामीले चाहिँ अहिले ढल निकासको कामलाई अगाडि बढाएका छौँ र त्यसलाई पनि हामीले अहिले फोकसिङ गरेर त्यो एउटा चाहिँ हामीले देखेका छौँ। र त्यस पछाडि अन्य कुराहरू अब त्यसमा लाग्ने ब्लक स्लक पछाडिको कुरा हो, त्यसलाई चाहिँ अहिले मलाई चाहिँ लाग्छ त्यतातिर काम गरेको हिसाबले जनताले ठिकै गरे जस्तो अनुभूति गरेका छन् जस्तो लाग्छ। अर्को हामीले जनता आवास कार्यक्रम अन्तर्गत गरिबको लागि कम्तीमा 40वटा घर वडा नम्बर 3 मा बनाउन सफल भयौँ। त्यसमध्ये पनि त्यो उपभोक्ता समितिले एउटा खुसीको कुरा छ, एउटा घर चाहिँ उहाँहरूले फेरि थप घर बनाउनु भयो। त्यसले गर्दाखेरि एउटा गरिबको घर बनाउन पाएको छ, त्यसमा पनि एउटा गर्व लागेको छ। र अर्को हामीले बेलबारी नगरपालिका अन्तर्गत 3 नम्बर वडामा फुसको घर विस्थापित गर्ने कार्यक्रम गरिरहेका छौँ र हामीले 21वटा घर रहेछन्, त्यसलाई यही साल हामीले चाहिँ टिन लाएर फुसको घर नरहने अथवा पूर्ण तपाईँलाई अब फुसको घर विस्थापित वार्ड भन्ने पनि हामीले घोषणा गर्दा हुन्छ, त्यो पनि एउटा गर्व लाग्ने कुरो रहेको छ। अब विशेष त अब मैले भन्नै पर्छ, हामीले यो आवधिक योजना बनाउनु पर्थ्यो। हामी पनि नयाँ भयौँ, हामीले कम्तीमा 3 वर्ष 5 वर्ष आवधिक योजना बनाएको भए चाहिँ धेरै सजिलो हुन्थ्यो काम गर्नलाई। म चाहिँ आगामी जो जो आउनुहुन्छ जनप्रतिनिधि उहाँहरूलाई विशेष त यहाँहरूले आवधिक योजना बनाउनुहोस्। कम्तीमा 5 वर्ष बनाउन सक्नुहुन्न भने 3 वर्षको बनाउनुहोस्। 3 वर्षको बनाइयो भने अहिलेको अवस्था के छ सबै थाहा हुन्छ। त्यहाँबाट के के गर्ने भने 3 वर्षमा सबै जनतालाई थाहा पनि हुन्छ र हामीले फर्दर 3 वर्ष पछाडि चौथो वर्षमा 2 वर्षमा अरू थप काम पनि गर्न सक्छौँ। त्यस कारणले आवधिक योजना बनाउन लागि विशेष त म आगामी जनप्रतिनिधिलाई विशेष त अनुरोध गर्न चाहन्छु र त्यो सुझाव पनि दिन चाहन्छु। विशेष गरी यो धार्मिक वन लाई चाहिँ हामीले पर्यटनसँग जोड्नुपर्छ भनेर मैले धेरै धार्मिक वनका साथीहरूसँग कुरा गरेँ, विशेष गरेर राई यायोखासँग। त्यसमा चाहिँ अहिले पनि कुरा चलिरहेछ। विशेष गरेर यो बोटानिकल गार्डन त्यो बनाउनुपर्छ। त्यो बनायो भने बेलबारीमा यायोखाको धार्मिक वनमा मान्छे किन आउने होइन, विशेष गरेर अब त्यसमा आउनुपर्ने कारण के हो भन्दाखेरि कम्तीमा बिरुवाको अध्ययन गर्ने, त्यसको विशेष गरेर बोटानिकल नाम चाहिँ के रहेछ, कुन बिरुवा के रहेछ भनेर भयो भने यो यायोखामा भोलि मान्छे आउँछन्। त्यसै हाम्रो वडा नम्बर 3 सँग जोडिएकोले विशेषतः यी सबै 7वटा वार्डमा एउटा धिमाल जातिकोमा त्यहाँ अहिले ट्रेडिङ सेन्टर चलेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अन्यमा हामीले त्यहाँ बिरुवाहरू आउँदा पनि हामीले जोडेर त्यो उहाँहरूलाई दिएका छौँ। र हामीलाई कम्तीमा तपाईँहरू हाइवेसँग जोडिएको कुरा छ, पर्यटकसँग जोडियोस्। वडाले ठुलो सहयोग गर्न नसके पनि सपोर्ट हुन्छ, नगरपालिकासँग हामी पहल गर्छौँ भनेर उहाँहरूलाई हामीले भनिरहेछौँ र पहल गर्ने उहाँहरूको हो, सपोर्ट गर्ने हामीले हो। त्यस कारण त्यतातिर गरियो भने यो हामीले कम्तीमा धार्मिक वन पनि पर्यटनसँग जोडियो भने बेलबारीको लागि राम्रै हुन्छ जस्तो लाग्छ।
वडा कार्यालयले यस आर्थिक वर्षमा रोजगारीलाई प्रथम स्थानमा राख्दै जनता आवास कार्यक्रम, बजार क्षेत्रका मुख्य मार्ग र लोकमार्गमा सडक बत्ती बाल्ने लगायतका कार्यलाई महत्त्वपूर्ण कामको रूपमा लिएको छ।
वडा नम्बर 3 को जनप्रतिनिधि भइसके पश्चात धेरै विकासहरू, बाटाहरू बनेका छन्, पैनीहरू, यो लोन्द्राको कटानहरू समेत राम्रो प्रक्रियाबाट बन्न पुगेको देखिएको छ। मैले राम्रो पक्षलाई राम्रै भन्नुपर्छ र यो सामाजिक विकास भन्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुरा पनि छ। म तत्कालीन त्यो समयको प्रतिपक्षबाट अथवा जनता समाजवादी पार्टीबाट उम्मेदवार पनि मैले उठाएको थिएँ, नदक्षको उम्मेदवारमा उठाएको थिएँ र मेरो भनाइ पनि विकास पहिलो प्राथमिकता, बाटाहरू, यो कटनहरू भूमिहीन अर्थात् भूमि सुधार गर्नुपर्छ, भूमिहीनलाई भूमि दिनुपर्छ, सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा नै मैले मेरो माग जोड थियो।
वातावरण मैत्री तथा मर्मतमा पनि सहज हुने ब्लक सहितको बाटो निर्माणलाई पनि वडा कार्यालयले एक महत्त्वपूर्ण उपलब्धि ठानेको छ।
ठिकै छ, विकास निर्माणका कामहरू चलिरहेका छन्, भइरहेका छन्। तथापि अब जनअपेक्षा धेरै छ, समस्याहरू धेरै छन्। ती समस्याहरूलाई हल गर्नलाई अब एउटा निकायबाट अथवा एउटा ठाउँबाट मात्रै सम्भव हुँदैन। सबै राज्यका सबै निकायहरू लाग्दाखेरि त्यसको सम्बोधनहरू हुनसक्छ। अब वडा स्तरबाट भइरहेका कुराहरूलाई अब सन्तोषजनकै रूपमा हेर्नुपर्छ। सबै दलहरू आफ्ना चाहिँ क्रियाकलापहरू गरिरहे पनि विकास निर्माणको सवालमा एक मत नै यहाँ स्थानीय तहमा देखिन्छन्, होइन। हामी पनि अब सहकार्य आएका उचित प्रस्तावहरूमाथि चाहिँ हामी सहकार्य गरि नै रहेका छौँ, सकारात्मक सुझाव सल्लाहहरू दिइरहेका छौँ। त्यस पछाडि यो एउटा बेलबारी, अघि नै मैले भने बेलबारी अलिक विशिष्ट प्रकारको इतिहास बोकेर आएको वार्ड हो, 3 नम्बर वार्ड। यो चाहिँ के रहेछ भने साबिक कसेनी हुँदा पनि यो 3 नम्बरै वार्ड हो। त्यस पछाडि पञ्चायतकालमा बेलबारी बन्यो, होइन, जतिखेर बेलबारी कसेनीबाट फुटेर बेलबारी बन्यो, बन्दाखेरि पनि यो 3 नम्बरै वार्ड भयो। अनि त्यस पछाडि राज्य पुनर्संरचना 46 भन्दा पछाडि पनि फेरि 3 नम्बरै बन्यो र यो चाहिँ पछिल्लोचोटि पुनर्संरचना हुँदा पनि 3 नम्बरै बन्यो। अब यसरी यो वार्डले एउटा इतिहास बोकि नै रहेको छ र यसलाई हामीले हाम्रा चाहिँ हाम्रो तहबाट मात्रै हुन नसक्ने कुराहरूलाई समग्र सबै लागेर चाहिँ सबैजना जुटेर अब यहाँका चाहिँ जल्दा बल्दा समस्याहरूलाई हामीले हल गर्नुपर्छ।
नगर तथा व्यक्तिगत सहयोगबाट सहकारी टोलमा निर्माण भएको काँच गृह घरलाई पनि वडाले महत्त्वपूर्ण योजनाको रूपमा चित्रित गरेको छ। स्थानीय बासिन्दा तथा राजनीतिक पार्टीका प्रतिनिधिहरूले पनि बेलबारी नगरपालिका वार्ड नम्बर 3 को कार्यलाई सकारात्मक रूपमा लिएको बताउँछन्।